उनको पहिलो सिनेमा बन्नेछ 12 गाउँ। दर्शकबिन, यो सिनेमामा सनिशा अनुबन्धित भइसकेका छन्। यो बारेमा हामीले जानकारी तपाईँलाई दिइसकेका छौँ। पहिलो सिनेमा नै विराज भट्टको, अरे वाह गजब छ। जे हो सनिशालाई पहिलो पाइलामा नै, पहिलो सिनेमामा नै राम्रो टिम र राम्रो मेकरको साथ मिलेको छ। रचनालाई अलि हजम भइरहेको छैन, त्यही भएर पनि उनी खुलेरै सामाजिक सञ्जालमा आफ्नो असन्तुष्टिहरू पोखिरहेका छन्। दोषी भए सजाय देऊ, नभए विश्वकप खेल्न देऊ भन्दै गायिका रचना रिमालले सामाजिक सञ्जालमा लेखेका छिन्। स्वस्तिमा खड्काले केकी अधिकारीलाई धन्यवाद दिएकी छिन्। मात्रै होइन कि उनले वर्षौंदेखि चलिआएको रूढिवादी धारणालाई चिर्न सफल भएकोमा यो छलाङलाई आफूले उत्सवको रूपमा मनाउन चाहेको भनेर पनि लेखेका छिन्। बहुप्रतीक्षित चलचित्र पुजार सार्की सुपरस्टारहरू आर्यन सिगदेल, प्रदीप खड्का, पल शाह अब एकैसाथ यही जेठ 10 गते बुद्ध जयन्तीको दिनदेखि सुपरस्टार अनमोल केसी र जसिता गुरुङको बहुप्रतीक्षित चलचित्र फर्की फर्की यही जेठ 10 गतेबाट तपाईँको नजिकको सिनेमाघरमा चलचित्र फर्की फर्की। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। दर्शकबिन, नायिका स्वस्तिमा खड्काले सिनेमागरीमा अब विवाहित अभिनेत्रीहरू सिनेमामा चल्दैनन्, 30 वर्ष नायिका नायिकाहरू सिनेमामा रुचाइँदैनन् भन्ने भाष्य बदलिएकोमा खुसी व्यक्त गरेका छन्। सधैँ हिरोको अघि पछि मात्रै नाच्ने भूमिकामा नायिकाहरूले काम गर्नुपर्छ। नारी प्रधान सिनेमा, महिलाले नै लिड गरेको सिनेमा, हिरोइन हाबी भएको सिनेमा चल्दैन भन्ने सिनेमानगरीको क्लिसेलाई चिर्न सफल भएकोमा स्वस्तिमा खड्काले केकी अधिकारीलाई धन्यवाद दिएकी छिन्। मात्रै होइन कि उनले वर्षौंदेखि चलिआएको रूढिवादी धारणालाई चिर्न सफल भएकोमा यो छलाङलाई आफूले उत्सवको रूपमा मनाउन चाहेको भनेर पनि लेखेका छन्। सामाजिक सञ्जालमा एक पोस्ट राख्दै उनले केकी अधिकारी र उनको चलचित्र बोक्सीको घरले मानिसहरूमा पारेको प्रभावलाई लिएर आफू एकदमै खुसी भएको भनेर लेखेका छन्। स्वस्तिमाले केकी अधिकारीलाई एक ट्रेन्ड सेटर नायिकाको रूपमा लिएको भनेर पनि पोस्टमा लेखेका छन्। स्वस्तिमाले केकीका लागि निकै सुन्दर शब्दहरू खर्च गरेका छन्। सायदै सिनेमानगरीमा एक नायिकाले अर्को नायिकाको लागि यो लेभलमा सपोर्ट र साथ दिन्छन् होला। पछिल्लो समयमा साँच्चै माहौल बदलिएको छ भन्ने कुरा यस्ता चिजहरूबाट पनि बुझ्न सकिन्छ सिनेमानगरीमा। स्वस्तिमाले लेखेकी छिन् कि बोक्सीको घर अहिले दर्शक प्रेमले भरिएको छ। हरेक उमेर समूहलाई यसले फरक फरक आँखी झ्याल दिएको छ। सदियौँदेखि सुन्दै आएको सामाजिक कुरीतिको कथा भएकाले बोक्सीको घर सबैको फिल्म भएको छ। मलाई भने यो फिल्मले बेग्लै दृष्टि दिएको छ। खास गरी नेपाली फिल्म क्षेत्रमा बोक्सी प्रथा जस्तै केही रूढिवादी चिन्तन व्याप्त छन्, जस्तो 30 वर्ष उमेर पार भएकी अभिनेत्रीलाई दर्शकले पर्दामा हेर्न चाहँदैनन्, महिला प्रधान चलचित्रहरू व्यावसायिक रूपमा सफल हुँदैनन्, अभिनेत्रीहरूलाई पुरुष कलाकारहरूको साथ चाहिन्छ चाहिन्छ, विवाहित अभिनेत्रीहरू चलचित्रमा रुचाइँदैनन्। बोक्सीको घरले यी सबै रूढिवादी चिन्तनको जरामा आगो लगाइदिएको छ। अभिनेत्रीलाई लिएर चलचित्र क्षेत्रमा व्याप्त कैयौँ गलत भाष्यलाई गलत साबित गरिदिएको छ। चलचित्रका गुण अवगुणहरूलाई एकातिर पन्छ्याएर म यो छलाङलाई उत्सव झैँ मनाउन चाहन्छु भनेर स्वस्तिमा खड्काले सामाजिक सञ्जालमा लेखेका छन्। पक्कै पनि केकी अधिकारीको यो चलचित्रले सिनेमानगरीमा एक किसिमको तरङ्ग भनेर ल्याएको नै छ। दर्शकबिन, विगतमा झैँ सिनेमालाई हेर्ने दृष्टिकोण र कलाकारहरूलाई हेर्ने नजरिया, विशेष गरेर सिनेमामा महिला कलाकारहरूलाई हेर्ने नजरिया भने अहिले परिवर्तन भएको नै छ। अब महिला सेन्ट्रिक सिनेमाहरू, वुमेन लिड सिनेमाहरूले पनि सिनेमानगरीमा कमाल गर्ने दिन आएको छ। अब स्टार होइन, कथा, स्क्रिप्ट र अभिनयले रुल गर्ने बेला आएको छ। यो बेलामा तपाईँ दर्शक चाहिँ सिनेमामा कस्ता कस्ता महिलाहरूका कथाहरू आउन् जस्तो लाग्छ तपाईँलाई? को को अभिनेत्रीहरूको काम पर्दामा चुस्त दुरुस्त रूपमा तपाईँ हेर्न चाहनुहुन्छ? कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। र सँगै स्वस्तिमाकै प्रसङ्गमा आज स्वस्तिमा खड्काको नयाँ चलचित्रको पनि घोषणा गरिएको छ। प्रकाश सपुतले आफ्नै लगानीमा बनाउन लागेको सिनेमा बसन्तको आज एक प्री टिजर सार्वजनिक गर्दै निर्माण घोषणा गरिएको हो। सार्वजनिक गरिएको प्री टिजरले नै निकै राम्रो प्रतिक्रिया पाएको छ। अब सिनेमाले के गर्ने हो त्यो चाहिँ हेर्न बाँकी छ। प्रकाश सपुत आफैले निर्देशन गर्ने यो सिनेमामा प्रकाश सपुत र स्वस्तिमा खड्काका अलावा अनुप बराल, त्यस्तै गरेर प्रकाश घिमिरे, कमलमणि नेपाल लगायतका कलाकारहरूले अभिनय गर्नेछन्। 2081 सालको चैते दशैंमा यो सिनेमा रिलिज गरिनेछ। सिनेमा बसन्तलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना अनि प्रकाश सपुत र नायिका स्वस्तिमा खड्कालाई पनि। मजाको टिभीमा अब मनसराको प्रसङ्ग। यो सिनेमा गत शुक्रबारबाट रिलिजमा आएको चलचित्र हो। सिनेमाले शुक्रबार ठिकठाकको ओपनिङ गरेको थियो भने शनिबार निकै राम्रो कमाइ गर्यो। सिनेमाको ओपनिङ जस्तो होला भन्ने सोचिएको थियो त्यो देखिएन, तर स्लो पेसमा भए पनि सिनेमाको व्यापार भने बढेको नै छ। शनिबार सिनेमाले राम्रो कमाइ गरेको निर्माण टिमले जानकारी गराएको छ भने आज आइतबार पनि सिनेमाको व्यापार सुखद रहेको टिमको भनाइ छ। धरान, विराटनगर, इटहरी, दमक र बिर्तामोड जस्ता पूर्वका स्टेसनहरूमा सिनेमा हेर्न दर्शकको भिड लागेको छ भने त चितवन, पोखरा, नेपालगञ्ज, बुटवल, दमौली जस्ता सहरमा पनि मनसराको अकुपेन्सी राम्रो रहेको जानकारी प्राप्त भएको छ। तर किन यो सिनेमाको ओपनिङ भने झैँ सोचे झैँ चाहिँ हुन सकेन त? सायद दर्शकले पनि अब एउटै खालको फिल्मभन्दा केही फरक चलचित्र हेर्न खोजेका पो हुन् कि, कतै हामीले अर्ग्यानिक सिनेमा बनाउने नाममा एकै किसिमको कथाहरू उस्तै उस्तै ढङ्गबाट प्रस्तुत गर्न खोजिरहेका पो छौँ कि, यो बारेमा भने सोच्नुपर्ने बेला आएको छ। डिग्री माइला र मनसराको ओपनिङ जस्तो हुनुपर्ने हो त्यो नहुँदाखेरि चाहिँ मेकरहरूले अब भने सोच्ने बेला आएको नै छ। सँगै यता दर्शकले हरेक महिना दयाहाङ र मिरुना मगरका चाहिँ चलचित्रहरू हेर्दै आइरहेका पनि छन्। यसले पनि कता कता दर्शकहरूलाई यी दुई कलाकारका फिल्म धेरै भयो भन्ने भान पो परेको हो कि, यो विषयमा भने स्वयं कलाकार र मेकरहरूले सोच्ने बेला आएको रहेछ। खैर, स्लो पेसमा भए पनि अगाडि बढ्दै गरेको मनसरालाई भने मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। अब सिनेमाको बारेमा दर्शकबाट आउने वर्ड अफ माउथले यसको व्यापार बढ्न सक्छ। आज र भोलिको व्यापारबाट पक्कै पनि थाहा हुनेछ कि सिनेमा कतिको परसम्म जान सक्छ भनेर। र यसो भन्दै गर्दाखेरि उता पूर्व भने यो सिनेमालाई लिएर लफडा भएको छ। मतलब सिनेमाको निर्माण टिम र सिङ्गल थिएटरवालाहरू बीचमा एक लेभलको रस्साकसी जस्तो भएको छ। कुरो के भने पूर्वका केही हलमा मनसराका वितरक र निर्माताले फिल्म दिएनन्। पूर्वका सिङ्गल हलमा सिङ्गल थिएटरमा फिल्मको टिमले फिल्म नै नदिए पछाडि हलवालाहरू पनि रिसाए। सिनेमाको टिमले मल्टिप्लेक्स र सिङ्गल थिएटरहरूलाई भेदभाव गरेको र आफूलाई अन्डरस्टिमेट गरेको भनेर हलवालाहरू रिसाए। सँगैमा इटहरी, विराटनगर, धरान, बिर्तामोड, दमकका मल्टिप्लेक्समा चाहिँ चलचित्र चलिरहेको छ भने उता सिङ्गल थिएटरमा भने शुक्रबार र शनिबार सिनेमा नै लागेन। सिङ्गल थिएटरहरूले सिनेमाको सोच र व्यापारको डेटा लुकाउने गरेको भन्दै सिनेमा प्रदर्शनका लागि नदिएको निर्माण टिम र वितरकको भनाइ छ। अब यता यो विषयले बहस सृजना गरे पछाडि सिनेमाका निर्माता र वितरकले आइतबारबाट भने फिल्म सिङ्गल हलमा दिन तयार भए। तर अब सिङ्गल हल सञ्चालकहरूले भने अब आफूहरूले फिल्म नचलाउने बताएका छन्। पूर्वका केही सिङ्गल थिएटरहरूले सिनेमा अब आफूहरूले नचलाउने भनेर प्रतिक्रिया दिएका छन्। लफडा पनि के के हो के के सिनेमागरीमा, कहिले हलवालाले सिनेमालाई चाहिँ सोच दिएन भनेर लफडा छ होइन, कहिले सिनेमाले चाहिँ हललाई आफ्नो फिल्म नदिने भन्ने लफडा छ। जे छ हाम्रो सिनेमागरीमा छ। र अब यता सिङ्गल थिएटरवालाहरूले पनि हललाई आधुनिकीकरण नगर्दाखेरि, सिनेमा हेर्ने हलदेखि लिएर बस्ने सिटहरू होइन, त्यहाँको एटमोस्फियर अलिकति सुधार नगर्दाखेरि सिनेमाको हिसाब भनौँ न, यो आर्थिक मामला चुस्त दुरुस्त रूपमा नराख्नाले गर्दाखेरि, बक्स अफिस प्रणालीमा हलहरू नजानाले गर्दा पनि धेरै निर्माता र वितरकहरू सिङ्गल थिएटरमा सिनेमा लगाउन नचाहेको बुझिन्छ। यो बारेमा हलवालाहरूले पनि राम्ररी सोच्ने बेला आएको भने छ नै। र यता निर्माता वितरकहरूले पनि हलवालासँग समन्वय गरेर चाहिँ अगाडि बढ्यो भने यस्ता समस्या भोलिका दिनमा नआउने थियो कि होइन त। यो बारेमा भने सबै चलचित्रकर्मीहरूले सोच्ने बेला आएको नै छ। र यति भन्दै गर्दा चलचित्र मनसरा, जुन चलचित्र स्लो पेसमा अगाडि बढिरहेको छ, वर्ड अफ माउथ राम्रो छ यो चलचित्रको। यो चलचित्रको आजको अकुपेन्सी पनि राम्रो रहेको भनेर निर्माण टिमले बताएको छ। सिनेमा मनसरालाई मजाको टिभीको तर्फबाट भावी दिनको गजबको व्यापारका लागि मजाको शुभकामना। दर्शकबिन, क्रिकेटर सन्दीप लामिछानेका लागि गायिका रचना रिमाल बोलेकी छन्। सन्दीपको मुद्दा सुनुवाईमा ढिलासुस्ती गरेर उनलाई अल्झाइराखेको रचनालाई अलि हजम भइरहेको छैन। त्यही भएर पनि उनी खुलेरै सामाजिक सञ्जालमा आफ्नो असन्तुष्टिहरू पोखिरहेका छन्। दोषी भए सजाय देऊ, नभए विश्वकप खेल्न देऊ भन्दै गायिका रचना रिमालले सामाजिक सञ्जालमा लेखेका छन्। उनको यो पोस्टमा धेरैले उनको समर्थनमा विभिन्न कुराहरू लेखेका छन्। रचनाको पोस्टमा आएका कमेन्टहरूलाई सरसर्ती निहालेर हेर्ने हो भने हजारौंले त्यहाँ चाहिँ सन्दीपको पक्षमा लेखेका छन्। सन्दीप लामिछाने आफैले पनि केही दिनदेखि चाहिँ निराशाजनक पोस्टहरू सामाजिक सञ्जालमा लेखिरहेका छन्। आफूलाई षड्यन्त्र गरेर फसाइएको र समय आए पछाडि आफूले त्यो सबै रिभिल गर्ने भनेर पनि उनले लेखेका छन्। आफूलाई फसाउन कसले के के भूमिका खेलेको छ त्यो सबै समय आए पछाडि आफूले सार्वजनिक गर्ने भनेर सन्दीपले उनको पोस्टमा लेखेका छन्, जसले यति बेला सामाजिक सञ्जालमा भनौँ न एक हिसाबले तरङ्ग पनि सृजना गरिरहेको छ। भने यता गायिका रचना रिमालले पनि सन्दीपको पक्षमा बोल्दै आफ्नो असन्तुष्टि पोखेकी छिन्। रचना आफैमा क्रिकेट प्रेमी गायिका हुन्। उनी टियु र मूल पानीमा हुने प्राय क्रिकेटका म्याचहरूमा दर्शकको रूपमा सहभागी भइरहेकी पनि हुन्छन्। हामीले त्यो देखिरहेको पनि हो। सन्दीपको खेलबाट पनि रचना निकै नै प्रभावित छिन्। त्यही भएर पनि रचना सन्दीप फेरि पनि मैदानमा उत्रिएको हेर्न चाहन्छन्। आइतबार पेशी तोकिए पनि सन्दीपको मुद्दा आइतबार हेर्न नमिल्ने सूचीमा परेको थियो। आइतबार सन्दीपको मुद्दाको पेशी पाटन उच्च अदालतका मुख्य न्यायाधीश नृपध्वज निरौला र न्यायाधीश दुर्गाप्रसाद ढुङ्गेलको इजलासमा परेको थियो। पहिलो नम्बरमा परेको उक्त मुद्दाको सुनवाई हेर्न नमिल्नेमा राखिएको हो। र दर्शकबिन, नेपालले जुनको 2 तारिकबाट अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुन लागेको T20 विश्वकपमा भाग लिँदैछ। तर क्रिकेटर सन्दीप लामिछानेको बलात्कारको मुद्दा भने अदालतमा छ।
आज पनि यो मुद्दामा कुनै फैसला आएन। यदि सन्दीपको पक्षमा फैसला आएको भए उनी पनि विश्वकपमा सहभागी हुन सक्ने थिए कि भन्ने अड्कलबाजी धेरै नै थियो। तर अब त्यो सम्भावना पनि टरेको हो कि जस्तो देखिएको छ। अब के होला, कसो होला, सन्दीपले यो मुद्दामा उन्मुक्ति पाउलान् त? उनलाई नेपालको तर्फबाट T20 world कपको मैदानमा क्रिकेट खेल्दै गरेको हेर्न पाइएला त हामीले, या त उनलाई जेल चलानको निर्णय अदालतले देला, त्यो भने हेर्न बाँकी छ। तर यति बेला सन्दीपको पक्षमा भने धेरैले खुलेरै आवाज भने उठाउन थालेका छन् सामाजिक सञ्जालहरूमा, जसमा रचना रिमाल, गायिका रचना रिमाल पनि एक हुन्। अब हेरौँ सन्दीपको मुद्दाको फैसला कहिले र कसरी हुन्छ, त्यो भने हेर्न बाँकी नै छ। दर्शकबिन, मोडल सनिशा भट्टराईलाई त तपाईँ पक्कै पनि चिन्नु नै हुन्छ होला। म्युजिक भिडियोकी यी चर्चित अभिनेत्री पल शाहसँगको म्युजिक भिडियोबाट चर्चामा आएकी अभिनेत्री हुन् सनिशा भट्टराई। उसो त अब म्युजिक भिडियोमा काम गर्न थालेको पनि त्यस्तो धेरै लामो समय भएको छैन। उनले लगभग एक वर्ष बढीको यो यात्रामा उनले म्युजिक भिडियो नै टन्नै गरेका छन्। लगभग 90 जति म्युजिक भिडियोमा काम गर्न भ्याइसकेका छन् उनले। र अब यो यात्रामा एकैचोटि म्युजिक भिडियोबाट ठुलो पर्दामा उनले जम्प गर्न सफल भएका छन्। उनको पहिलो सिनेमा बन्नेछ बाह्र गाउँ। दर्शकबिन, यो सिनेमामा सनिशा अनुबन्धित भइसकेका छन्। यो बारेमा हामीले जानकारी तपाईँलाई दिइसकेका छौँ। पहिलो सिनेमा नै विराज भट्टको, अरे वाह गजब छ। जे हो सनिसालाई पहिलो पाइलामा नै, पहिलो सिनेमामा नै राम्रो टिम र राम्रो मेकरको साथ मिलेको छ। धेरैले वर्षौंको मेहनत र दौडधुपले पनि नपाउने अवसर सनिसालाई पहिलो सिनेमामै मिलेको छ। यो सिनेमा विराज भट्टको ड्रिम प्रोजेक्ट पनि हो, जहाँ विराज भट्ट स्वयं देखा पर्नेछन् भने साथमा उनका ह्यान्डसम छोरा समिर भट्ट पनि हुनेछन्। सिनेमा नबनिकनै धेरैको अवेटेड सिनेमा बनेको छ यो चलचित्र बाह्र गाउँ। र अब यो सिनेमामा सनिशा चाहिँ कस्तो भूमिकामा देखा पर्न लागेकी छिन् त? सनिसाका अनुसार यो सिनेमामा उनी चलचित्रकी मुख्य नायिका नै हुन्। भनेपछि उनको रोल सिनेमामा गजबै छ, यो हामी अपेक्षा गर्न सक्छौँ नै। आफू विराज भट्टको सिनेमामा काम गर्न पाउँदा आफ्नो सबै सपना पुरा भएको जस्तो सनिसाले फिल गरेका छन्। र अब यता सिनेमाको आफ्नो भूमिकाले पनि दर्शकको मनमा छुट्टै प्रभाव पार्ने उनको अपेक्षा छ। आफूलाई पहिल्यैदेखि सिनेमाहरूको अफर आइरहेको भए पनि आफ्नो पढाइका कारणले गर्दाखेरि सिनेमा गर्न नसकेको भए पनि अब भने विराज भट्टकै सिनेमाबाट अफर आए पछाडि चाहिँ आफूले हत्तपत्त यो अवसरलाई स्वीकारेको र राम्रो मौकालाई आफूले गुमाउन नचाहेको भनेर पनि सनिसाले बताएका छन्। जे हो सुन्दरी सनिसालाई अब विराज भट्टले उनको सिनेमा बाह्र गाउँमा भने कसरी प्रस्तुत गर्ने हुन् त्यो चाहिँ हेर्न बाँकी छ। चलचित्र बाह्र गाउँको अब केही दिनमा नै छायाङ्कन आरम्भ हुने जानकारी हामीले पाएका छौँ। दर्शकवृन्द, अब यो सिनेमामा सनिशा विराज भट्टको जोडी हुन् या त उनका छोरा समीरको, कसको चाहिँ जोडी हुन् त, यो बारेमा भने केही बताइएको छैन। यता यो प्रश्न सनिसालाई राख्दा उनी भन्छन्, त्यही नै त हो सरप्राइज, केही महिना कुर्नुहोस् न, प्रतीक्षाको फल मिठो हुन्छ। अरे वाह गजब छ। हामी पनि चाहन्छौँ कि बाह्र गाउँले सनिसालाई चम्काओस्, सिनेनगरीमा रातारात उनलाई स्टार बनाओस्, सिनेनगरीमा ग्रान्ड इन्ट्री होस् उनको यो सिनेमाबाट। मजाको शुभकामना छ सनिसालाई अनि सम्पूर्ण बाह्र गाउँ टिमलाई पनि।